मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। प्रार्थनाले आज्ञापालनको स्थान लिन सक्दैन। हामी सबैले प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग रोई कराई गर्छौँ, सहायता माग्छौँ, परिवर्तन चाहन्छौँ। हामी भन्छौँ, परमेश्वर मेरो जीवन बदलिदिनुहोस्। तर एउटा गम्भीर कुरा, के हाम्रो प्रार्थनाले हाम्रो जीवनको मार्ग साँच्चै बदलिरहेको छ या छैन? किनकि धेरै पटक हामी प्रार्थना एकदम नै धेरै गर्छौँ, तर आज्ञा पालन भने कम नै गरिराखेका हुन्छौँ। बाइबलले कहिले पनि प्रार्थनालाई आज्ञा पालनको सट्टामा राख्दैन। परमेश्वरले हाम्रो शब्द होइन, हाम्रो मार्गलाई चासो दिनुहुन्छ। उहाँले हामीले के भन्यौँ भनेर होइन, हामी कुन बाटोमा हिँडिरहेका छौँ भन्ने कुरा उहाँले हेर्नुहुन्छ। हामी धेरै पटक धार्मिक कामहरू गर्न सक्छौँ, जस्तै उपवास, सेवा, प्रार्थना। तर यदि परमेश्वरले भन्नुभएको कुरा हामीले टारिरहेका छौँ भने त्यसले परमेश्वरलाई खुसी पार्दैन। 1 सामुएल 15:22। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञापालन नै रुचाउनुहुन्न र आज्ञापालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। यसको अर्थ परमेश्वरलाई हाम्रो कामको सङ्ख्या चाहिँदैन। उहाँले खोज्नुहुने कुरा भनेको उहाँको कुरा सुन्ने र मान्ने हृदय हो। आज्ञापालन बिना गरिएका धार्मिक कामहरू बाहिर राम्रो देखिए पनि परमेश्वरको नजरमा तिनको मूल्य हुँदैन। राजा साउलको जीवन यसको लागि राम्रो उदाहरण हो। उनले परमेश्वरको आज्ञा केही हदसम्म माने, तर पूरा रूपमा भने मानेनन्। उनले बलिदान चढाए, तर परमेश्वरले भन्नुभएको कुरा पूरा गरेनन्। साउलले सोचे ठिकै छ भनेर, तर परमेश्वरले स्वीकार गर्नु भएन, किनकि परमेश्वरको नजरमा आंशिक आज्ञापालन भनेको पूर्ण आज्ञापालन होइन। आज हामी पनि यही अवस्थामा पुग्छौँ। हामी परिवर्तनको लागि प्रार्थना गर्छौँ, तर जीवनमा अनुशासन चाहिने ठाउँमा पछि हट्छौँ। हामी आशिष माग्छौँ, तर परमेश्वरले देखाउनु भएको बाटो रोज्न हिचकिचाउँछौँ। हामी नयाँ निर्देशन खोजिरहेका हुन्छौँ, तर पहिले नै दिएको निर्देशन पालन गर्न चाहँदैनौँ। यथार्थ के हो भने परमेश्वर मौन हुनुहुन्न, उहाँले पहिले नै बोल्नु भएको छ। समस्या नयाँ आवाज नआएको वा नयाँ आवाज नसुनिनु होइन, समस्या हामीले सुनेको कुरा अनुसार नहिँड्नु हो। जब हामी पहिले सुनेका कुरा पालन गर्न सुरु गर्दैनौँ, तब आत्मिक प्रगति रोकिएको जस्तो देखिन्छ। लुका 6:46 येशूले भन्नुभयो, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? येशूलाई प्रभु भन्नुको अर्थ केवल मुखले स्वीकार गर्नु मात्र होइन। यसको अर्थ उहाँको वचनले हाम्रो निर्णय, हाम्रो चाल, हाम्रो चलन र हाम्रो जीवनको मार्ग चलाउनु हो। त्यसैले आजको कुरा सरल छ। प्रार्थना गर्नु अघि पहिले सुनेका कुराहरू मान्न सुरु गरौँ। परमेश्वरले पहिले नै प्रार्थनामा हामीसँग बोल्नुभएका कुराहरू, हामीलाई आग्रह गर्नुभएको कुराहरू, हामीलाई देखाउनु भएको कुराहरू हामी मान्न सुरु गरौँ। परमेश्वरसँग धेरै बोल्नुभन्दा पहिले उहाँको कुरा सुन्न सिकौँ। आशिष माग्नुभन्दा पहिले उहाँको बाटोमा हिँड्न थालौँ। अन्त्यमा यो कुरा सम्झौँ, प्रार्थनाले आज्ञापालनको स्थान लिँदैन। आज्ञापालनले नै हाम्रो विश्वास साँचो छ कि छैन भन्ने कुरा देखाउँछ। येशूलाई प्रेम गर्नु भनेको उहाँको आज्ञापालन गर्नु हो। जब आज्ञापालन सुरु हुन्छ, तब प्रार्थनाले पनि सही मार्ग पाउँछ। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।